नमस्ते, सञ्जय नेपालको युट्युब च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा हामी एकदमै क्रुसियल टपिक यानि कि बैना गर्नुभन्दा अगाडि केही कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा चर्चा गर्नेवाला छौँ। किनभने तपाईले कसैलाई लाखौँ करोडौँ पैसा दिँदै हुनुहुन्छ भने ध्यान नदिकन यदि गर्नुभयो भने पैसा फस्न सक्छ है। किनभने तपाईँले पहिला पनि धेरै कहानी सुन्नुभएको होला, मान्छेले बैना खायो बैना फिर्ता दिएन भन्ने कुराहरू। त्यो कुरा चाहिँ आज हामी यहाँ विस्तृत सल्लाह गर्नेवाला छौँ। तपाईँको लागि मैले कुनै पनि पोइन्ट नछुटोस् भनेर नोट पनि गरेको छु, सो that तपाईँलाई काहीँ पनि जान नपरोस्, तपाईँले सबै जानकारी यहाँ पाउनुहोस् भन्ने उद्देश्यले हामी आइसकेका छौँ। यदि तपाईँ नेपालमा घर जग्गा अपार्टमेन्ट खरिद बिक्री गर्दाखेरिमा आउने सम्पूर्ण विषयमा जानकारी चाहनुहुन्छ भने this channel is perfect for you. किनभने मैले नेपालको one of the leading real estate agency लालपूर्जामा काम गर्दै गर्दा भोगेका कुरा, मार्केटमा भएका सत्य तथ्य र रियल एस्टेटसँग रिलेटेड सम्पूर्ण फ्याक्टहरू कलेक्ट गरेर म तपाईँलाई इन्फर्मेसन दिन्छु। यदि कोही तपाईँको घर जग्गा किन्न खोज्दै हुनुहुन्छ भने भिडियो सेयर गर्नुहोस्, तपाईँ सिक्नुहोस् र केही फिडब्याक मेरो लागि छ भने कमेन्ट गर्नुहोस्। अनि now let's get into this video. So तपाईँले बैना गर्नुभन्दा अगाडि स्टेप बाई स्टेप जाउँ है। त्यसमा चाहिँ तपाईँले पहिला सुरुमा चाहिँ अब प्रपर्टीको प्राइस जुन छ त्यसलाई पहिला तपाईँले फिक्स गर्नुभयो। नर्मली अब तपाईँले कतिमा कारोबार गर्ने, 3 करोडमा गर्ने, 4 करोडमा गर्ने, 5 करोडमा गर्ने, 2 करोडमा गर्ने, ओके फिक्स प्राइस। तपाईँले अब जग्गा छ भने तपाईँले पर आनाको हिसाबले पनि तपाईँले प्राइस फिक्स गर्न सक्नुहुन्छ। फर इक्जाम्पल आनाको 50 लाखको दरले, अथवा तपाईँले अब लमसम हिसाबले गर्नुभएको छ भने ल घर छ भने लमसम तपाईँको घर जग्गा समेत गरेर 3 करोड भन्ने हिसाबले तपाईँले पहिला एउटा प्राइस फिक्स गर्नु पऱ्यो, नम्बर 1। त्यसपछि तपाईँले चाहिँ नि अर्को कुरा के डिसाइड गर्नु पऱ्यो भन्दाखेरिमा अब नेपालमा यो अब जति हामीले भन्न नखोजे पनि तपाईँको जुन हामीले एक्चुअल जुन त्यो तपाईँको कारोबार गर्ने रकम हुन्छ त्योभन्दा हामीले अलिकति तपाईँको थैली कम राखेर नै मान्छेले डिल गरिरहेको हुन्छ। थैली भने त्यो थैली बनाए के हो भन्ने कुरा आउँछ। म एकदम सहज भाषामा थैली बनाए के भन्ने कुरा एकचोटि बुझाइहाल्छु, त्यसपछि हामी अगाडि बढौँ है त। मानिलियो यो घर भयो, यो घर तपाईँले कोहीसित किन्दै हुनुहुन्छ, यो घरको मूल्य तपाईँले 3 करोडमा किन्दै हुनुहुन्छ। तर तपाईँहरू दुईजनाले चाहिँ के अन्डरस्ट्यान्ड गर्नुभयो भने हामी 3 करोड त तपाईँको मेरो अन्डरस्ट्यान्डिङ भयो, तर बिल काट्ने बेलामा यसको कतिको बिल काट्ने त भन्दाखेरि तपाईँले 2 करोडको बिल काट्नुभयो भने त्यो 2 करोड भनेको चाहिँ यसको थैली एमाउन्ट हो। भने मतलब जतिको भ्याट बिल काटिन्छ अथवा जतिको बिल काटिन्छ प्रपर्टी अथवा अरू केही सामान किने बेला, ल्यापटप किने बेला, त्यसरी नै प्रपर्टी खरिद बिक्री बेला जतिको बिल काटिन्छ अथवा जतिको चाहिँ अमाउन्ट डकुमेन्ट गरिन्छ त्यसलाई थैली भन्छ। त्यसले गर्दाखेरिमा अब घर किन्ने बेलामा जतिमा कारोबार भएको छ त्यही थैली राख्ने कि थैली कम राख्ने त्यो कुरा तपाईँले डिसाइड गर्नुहोस्, किनभने त्यसमा पनि धेरै कन्फ्लिक्ट हुन्छ र त्यो भइसकेपछि तपाईँले कति ट्याक्स पे गर्ने भन्ने कुरा त्यहाँबाट क्ल्यारिटी आउँछ। त्यसले पनि प्राइसमा ठुलो रोल खेल्ने भएको हिसाबले गर्दाखेरि चाहिँ त्यो कुरा तपाईँले विचार गर्नु। किनभने लास्ट टाइम मैले गरेको डिलमा 7 करोडको डिल थियो, 60 लाख त बायर सेलरको ट्याक्स मात्रै थियो, जस्ट इमेजिन। त्यसपछि तपाईँको थैली अमाउन्ट पनि डिसाइड भएपछि तपाईँले बायर ट्याक्स र सेलर ट्याक्स फिक्स गर्नुहोस्। भने मतलब अब तपाईँले 2 करोडको थैली राख्ने डिसाइड गर्नुभयो भने तपाईँको चाहिँ अब बायरको साइडबाट ट्याक्स कति आउँछ तपाईँकोले चाहिँ 4 to 5%, यानि कि तपाईँको 2 करोड छ भने 8 देखि 10 लाख हुने भयो। त्यस्तै अब सेलरकोमा गेन ट्याक्स कति आउँछ, सेलरकोमा 5 वर्षभन्दा तपाईँको धेरै होल्ड गर्नु भएको छ भने 5%, अब 5 वर्षभन्दा तपाईँको कम होल्डमै सेल गर्दै हुनुहुन्छ भने 7.5% लाग्छ। त्यो अनुसारले बायरको ट्याक्स र सेलरको ट्याक्स क्यालकुलेट गर्नुहोस्, किनभने ए 2 करोड ल यति भयो भने त म मेरो ट्याक्स पे गर्दिनँ, म त्यो ट्याक्स पे गर्दिनँ भन्ने कन्फ्लिक्ट आउँछ भोलिको दिनमा। त्यही भएर बैना गर्नुभन्दा अगाडि नै प्राइस फिक्स भयो, थैली अमाउन्ट फिक्स भयो र कसले कति ट्याक्स पे गर्ने भन्ने कुरा पनि तपाईँले फिक्स गरेर त्यहाँपछि बल्ल बैना गर्नुभयो भने ढुक्क हुन्छ, भोलिको दिनमा बैना क्यान्सल हुँदैन। त्यसपछि अरू कुरा बैना कति गर्ने त, 2 करोड प्रपर्टी छ भने नर्मली 20% बैना गर्ने भनेर भन्छन्। अब त्यसमा कोही कोही केसमा चाहिँ अब सेलरको लोन भएको हिसाबले गर्दा 50% पनि बैना गरिरहेको हुन्छ, कोही कोही केसमा चाहिँ 10% पनि बैना भइरहेको हुन्छ। नर्मली 20% बैना हुन्छ, अथवा त्यो चाहिँ बायर सेलरको समझदारीमा बैना कति गर्ने भन्ने बैना अमाउन्ट पनि तपाईँले फिक्स गर्नुहोस्। त्यसपछि हाम्रो फिफ्थ स्टेपमा आउँछ तपाईँको कहिले चाहिँ पास गर्ने, कति समयमा पास गर्ने, एउटा पास ड्युरेसन। फर इक्जाम्पल 35 दिन नर्मली अब तपाईँको यो बैना गर्ने बेलामा त्यति टाइम राखिन्छ, अब कोही कोही बेला 45 दिन, 2 महिना, 3 महिनाको टाइम पनि हुन्छ। त्यसले गर्दामा कति समयमा पास गर्ने भन्ने कुरा पनि तपाईँले पहिला फिक्स गर्नुहोस्। त्यसपछि अब तपाईँ अब कोही एजेन्टले डिल गर्दैछ भने त्यो चाहिँ अब एजेन्टको दायित्व हो कि दुईजनालाई नै त्यो रेस्पोन्सिबिलिटी अथवा त्यो डिटेल्स दिनु। अब होइन तपाईँ बायर सेलर नै हुनुहुन्छ भने तपाईँले के डिसाइड गर्नु भने total expenses estimation to the seller, total expenses estimation to the buyer भनेर त बायरको टोटल खर्च कति जति लाग्ला, सेलरको टोटल खर्च कति जति लाग्ला त्यो प्रपर्टी कम्प्लिट पास गरुन्जेलसम्म भने मतलब चाहिँ अब मानिलिउँ सेलरको टोटल खर्च, प्रपर्टीको टोटल प्राइस जुन 3 करोड रुपियाँ भयो, त्यसपछि तपाईँको गेन ट्याक्स कति आउने भयो त मैले जुन तपाईँलाई भने नि सुरुमा, ल उहाँको ट्याक्स चाहिँ मानिलिउँ 5 लाख रुपियाँ आयो अथवा 10 लाख रुपियाँ आएपछि 2 करोड 10 लाख रुपियाँ भयो। त्यसपछि अब सेलरले बेच्दै हुनुहुन्छ भने सेलरको कमिसन पनि आउँछ। कमिसन भनेको चाहिँ तपाईँको अब नर्मली मार्केटमा 3% कमिसनको अहिले प्र्याक्टिस छ भनेपछि अब त्यहाँनिर कमिसन पनि जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ टोटल यति जति खर्च हुन्छ यति चाहिँ तपाईँको हातमा बच्छ भन्ने कुरा सेलरको साइडमा पहिला क्लियरिफाई गर्नु पऱ्यो, नम्बर 1।
अनि त्यसपछि बायरको साइडमा अब कति जति चाहिँ उहाँको खर्च हुन्छ। फर इक्जाम्पल अब प्रपर्टीको टोटल प्राइस 3 करोड रुपियाँ, उहाँको रजिस्ट्रेसन ट्याक्स पे गर्नुपर्छ उहाँले, जुन भनेको अराउन्ड तपाईँको अब लेडिज छ भने तपाईँको डिस्काउन्ट हुन्छ, नर्मली 5% हुन्छ जेन्ट्सको नाममा, 5%मा 20% डिस्काउन्ट हुँदा अराउन्ड 4%, 3.97 अराउन्ड 4%। सो तपाईँको त्यो चाहिँ तपाईँको अब रजिस्ट्रेसन ट्याक्स पनि लाग्ने भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको बैना गरेको बेलामा जुन त्यो फी लाग्छ, लयरको फी, जुन भनेको चाहिँ अब 3000 5000 हेरेरी हुन्छ, त्यो पनि बायरले नै बेहोर्नुपर्ने हुन्छ, त्यो फी पनि लाग्ने भयो। त्यसपछि मालपोतमा पास गर्ने बेलामा जुन खर्च लाग्छ त्यो पनि बायरले नै हेर्नुपर्ने हुन्छ, जुन भनेको अराउन्ड 10,000 15,000 5,000 अकर्डिङ the लेखनदास, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, त्यहाँ पनि तपाईँको खर्च हुने भयो। त्यसपछि अब एजेन्टलाई तपाईँले कमिसन पे गर्दै हुनुहुन्छ भने बायरको साइडमा एजेन्ट कमिसन पनि आउँछ, त्यो पनि तपाईँको खर्चमा जोडिन सक्छ। त्यसले गर्दाखेरिमा प्रपर्टी किन्ने बेच्ने भनेको जति मूल्य छ त्यो मात्रै नभइकन त्यसमा ट्याक्स आउँछ, त्यसमा तपाईँको अरू एक्स्ट्रा यो कमिसनको कुरा, ट्याक्सको कुरा, त्यसपछि यो फीको कुराहरू पनि त्यसमा इन्क्लुड भएर आएको हुन्छ। त्यो कुरा पनि तपाईँले सुरुमा डिसाइड गर्नु पऱ्यो, कसले गर्ने, कति गर्ने, कहाँ गर्ने, कति अमाउन्ट चाहिँ पे गर्ने भन्ने कुरा है त। अब यो भइसकेपछि एउटा अर्को एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि, मानिलिउँ तपाईँले यो 4 आना जग्गा किन्दै हुनुहुन्छ, तपाईँले बैना गरेको बेलामा चाहिँ 4 आना जग्गाको 50 लाखको हिसाबले 2 करोड रुपियाँको तपाईँले प्राइस फाइनल गर्नुभयो। तर त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो लमसम 2 करोड हो, भोलिको दिनमा तपाईँले फिल्डमा नापेको बेलामा यदि 3.75 आना मात्रै जग्गा आयो भने प्राइस घट्ने कि नघट्ने, अथवा फिल्डमा 4.5 आना आयो भने प्राइस बढ्ने कि नबढ्ने भन्ने हिसाबको त्यो कुरा के हो त अन्डरस्ट्यान्डिङ। त्यसमा चाहिँ अब फिल्ड नापजाँच गरेर जति आउँछ त्यो आएको अनुसार आनाको यतिको दरले दिने भनेर जाने कि लमसममा लाल पूर्जामा 4 आना छ भने 4 आनाकै हिसाबले जाने भन्ने कुरा पनि तपाईँले डिसाइड गर्नु पऱ्यो। त्यसमा चाहिँ अब फर्दर कन्डिसन राख्ने कि नराख्ने त, भोलि तपाईँले बैना गरेपछि जुन त्यो पास गर्ने टाइमको ड्युरेसनको बिचमा अरू ड्यु डिलिजेन्स गरेर चेन्जेस आउँछ कि आउँदैन भन्ने कुरा पनि तपाईँले सुरुमा नै डिटर्माइन गर्न जरुरी छ। तपाईँलाई के कन्फ्युज भयो भने कमेन्ट गर्नुहोस्, फेरि त्यसको बारेमा हामी सल्लाह गरौँ। चाहिँ यो जुन यो मैले भएको पोइन्टले चाहिँ के भन्न खोजेको हो भन्दाखेरिमा चाहिँ तपाईँले किनेको प्रपर्टीको फर्दर फिल्ड नापी, लाइक अब यो प्रपर्टी तपाईँले किन्दै हुनुहुन्छ भने यसको भोलि नापीको जाँच गर्न पर्छ कि पर्दैन त, पहिल्यै गरिसकेको छ भने त क्लियर भइहाल्यो, अथवा गर्नु पर्दैन भने पनि टेन्सन भएन। तर तपाईँले बैनापछि नापी गर्नुहुन्छ भने चाहिँ बैनामा प्रायः के उल्लेख गरे हुन्छ भने चाहिँ भोलि नापजाँच गर्दा यदि तलमाथि भएको खण्डमा चाहिँ जेमा कम पैसा आउँछ त्यसमा बैना गर्ने भन्ने हिसाबले त्यसलाई उल्लेख गरेर बैना गरेको हुन्छ है। त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो पार्टमा चाहिँ एउटा अर्को कन्डिसन आउँछ क्या, यसमा कस्तो कन्डिसन आउँछ भन्दाखेरि बैनामा चाहिँ अब भोलि इनकेस डिल हुन सकेन बायरको कारणले अथवा सेलरको कारणले, यदि सेलरको कारणले डिल हुन सकेन, सेलरले बेच्दिनँ भन्यो भने जति बैना लिएको छ त्यो बैना पनि फिर्ता गर्नु पऱ्यो र त्यो बैनाको ब्याज पनि त्यति समयको ब्याज पनि फिर्ता गर्नु पऱ्यो यदि सेलरले म बेच्दिनँ भनेको खण्डमा। यदि बायरले म किन्दिनँ भनेको खण्डमा चाहिँ सेलरले जति पैसा लिएको छ त्यो पैसा सबै पैसा बायरलाई फिर्ता गरिदिनुपर्छ भन्ने नर्मल नियम छ। तर प्र्याक्टिस के हुन्छ भन्दाखेरि यदि बायरले पछि लिन्न भन्यो भने चाहिँ सेलरले के भन्नुहुन्छ भने म मेरो प्रपर्टी अरूलाई सेल नगरीसम्म तपाईँको पैसा म फिर्ता गर्न सक्दिनँ, किनभने तपाईँले लिएको पैसा चाहिँ मैले अन्त इन्भेस्ट गरे हुन सक्छु भन्ने हिसाबले सेलरले कन्डिसन राख्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दा बैना गर्ने बेलामा त्यो कुरालाई क्लियरिफाई गर्नु। कतिपय केसमा चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ, हामी लिने नै हो, तपाईँले यदि मैले लिन सकिनँ भने तपाईँले मलाई पछि बेचेर दिए पनि हुन्छ भन्ने हिसाबले बायरले प्रस्ताव राख्नुहुन्छ। कतिपय केसमा चाहिँ त्यस्तो हुँदैन, तपाईँले त्यो पैसा होल्डै गरेर राख्नु, यदि भोलि मैले लिन सकिनँ भने पनि तपाईँले मलाई फिर्ता गर्नुपर्छ भन्ने हिसाबले त्यो कुरा पनि त्यहाँनिर आउँछ है। त्यो कुरा पनि तपाईँले के गर्नु पऱ्यो, त्यहाँनिर डिसाइड गर्नु पऱ्यो बैना गर्नुभन्दा अगाडि। अरू कुरा भनेको चाहिँ यदि बायरले त्यो प्रपर्टीबाट पछि लोन लिने सोच्नु भएको छ भने चाहिँ तपाईँले सुरुमा नै के डिसाइड गर्नु पऱ्यो भने उहाँको लोन लिन सक्ने क्यापेसिटी छ कि नै त, किनभने भोलि फेरि लोन लिन सकेन, लोन पाएन भने त बैना क्यान्सल गर्नु पऱ्यो, त्यो राम्रो भएन। त्यो कारणले गर्दा पहिला नै लोन लिने हो भने प्रपर्टीको भ्यालु अनुसार लोन आउँछ कि आउँदैन, के हुन्छ कसो हुन्छ, त्यो कुरा पनि तपाईँले चाहिँ एड्रेस गरेर त्यहाँपछि मात्रै तपाईँले बैना गर्नुहोला, otherwise it will be very risky है त। त्यसपछि अरू कुरा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ तपाईँले बैना गर्नुभन्दा अगाडि अब सेलरको नागरिकता, उहाँको लाल पूर्जा, नक्सा सबै मिलाएको छ कि छैन, नागरिकता र लाल पूर्जाको डिटेल्स, नाम नम्बर मिल्छ कि मिल्दैन, नागरिकता नम्बर, नाम ठेगाना मिल्छ कि मिल्दैन त्यो चेक गर्नु पऱ्यो। र नागरिकताको के अरे तपाईँको, र त्यसपछि तपाईँले लाल पूर्जामा भएको किता नम्बर र नक्सामा भएको किता नम्बर म्याच हुन्छ कि हुँदैन त्यो कुरा पनि तपाईँले चेक गर्नु पऱ्यो। अब पहिलाको तपाईँको साबीको किता फरक छ, अहिलेको फरक छ, अब नक्सामा नयाँ छ, तपाईँको लाल पूर्जामा पुरानो छ, के छ त्यो कुरा पनि तपाईँले चाहिँ ध्यान दिनु पऱ्यो। त्यो चेक गरेर मात्रै तपाईँले के गर्नु पऱ्यो, बैना गर्नु। त्यो त अब लयरले पनि चेक गर्नुहुन्छ, बट स्टिल जो लेनदेन गर्ने मान्छे हुनुहुन्छ उहाँहरूले पनि त्यो कुरा चेक गर्नु जरुरी छ। त्यसपछि अरू कुरा के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ अब हामीले चाहिँ सकेसम्म बायर सेलरलाई चाहिँ एउटा मालपोत चेकलिस्ट भनौँ, बायर छ भने भोलि प्रपर्टी पास गर्ने बेला मालपोतमा के के डकुमेन्ट चाहिन्छ, सेलर छ भने मालपोतमा पास गर्ने बेला के के डकुमेन्ट चाहिन्छ, त्यो चेकलिस्टको पनि हामीले एउटा लिस्ट उहाँहरूलाई दिन्छौँ। तपाईँलाई लिङ्क यहाँ तल अट्याच पनि गरिदिन्छु, मालपोतमा पास गर्ने बेलामा के के चाहिन्छ डकुमेन्ट्सहरू, त्यो मालपोत checklist for buyers for sellers तपाईँले तल लिङ्कमा पाउन सक्नुहुन्छ। त्यो कुरा पनि तपाईँले डिसाइड गर्नुभयो भने इजी हुन्छ, त्यो चाहिँ एक्सटर्नल कन्भिनियन्सको लागि मात्रै भयो त्यो पोइन्ट चाहिँ। एउटा लास्ट थिङ अझ तपाईँले कन्सिडर गर्नुपर्ने कुरा के भन्दाखेरिमा चाहिँ यदि तपाईँले घर किन्दै हुनुहुन्छ या जग्गा किन्दै हुनुहुन्छ भने त्यहाँ अर्को एउटा टर्म्स के हुनसक्छ भने, घर छ भने भोलि मेरो घरमा चाहिँ फर्निसिङ गरिदिने, कलर गरिदिने, यो सामान राखिदिने, यो कुरा इन्क्लुड हुन्छ, यो कुरा इन्क्लुड हुँदैन। जग्गा छ भने जग्गामा थोत्रो घर छ भने त्यसलाई खाली गरिदिने, सफा गरिदिने, अथवा तपाईँको त्यो बाउन्ड्री वाल लगाइदिने, अथवा तपाईँको चाहिँ नि फर इक्जाम्पल चाहिँ अब बाटो पिच हुँदैछ भने बाटो पिच भएपछि मात्रै लिने, अथवा पानी धारो लाउनु पर्ने त्यो लगाएपछि मात्रै गर्ने भन्ने हिसाबले एउटा टर्म्स एन्ड कन्डिसन त्यहाँनिर हुनसक्छ। त्यसले गर्दाखेरिमा त्यो पनि सेलरसँग केही अग्रिम तपाईँले डिसाइड गर्नुपर्ने छ भने त्यसलाई अब मौखिक अग्रिमेन्ट पनि गर्न सकिन्छ, बैना कागज पछाडि लेख्न पनि सकिन्छ। त्यो कुरा तपाईँले यति ध्यान दिएर बैना गर्नुभयो भने चाहिँ तपाईँले कहिले पनि चिन्ता लिनु पर्दैन। र यो कुरा तपाईँले आफै गर्नुभयो भनेको हेडेक हो, तर अब कुनै तपाईँ trusted real estate agency, for example अब लाल पूर्जा नेपालमै आउनुभयो भने सबै कुरा तपाईँले इजिली गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले बैना गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू भए। तपाईँलाई यस्तै यस्तै जानकारी म अरू पनि दिने नै गर्दैछु। तपाईँलाई कस्तो लाग्यो you let me know. तपाईँले आफ्नो फिडब्याक तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको के अरू क्वेसन छ भने त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई लाग्छ यो भिडियो कसैलाई हेल्प हुन्छ भने पनि उहाँसँग सेयर गर्नु नभुल्नु होला है त। सब्सक्राइब गर्नुहोस् सो that तपाईँले अर्को भिडियो मिस गर्नुहुने छैन। See you, take care.